होइन, मुलुक र देश केही चाहिँदैन, मलाई मेरो पार्टी चाहिन्छ, मलाई शेरबहादुर देउवा मात्रै चाहिन्छ भनेपछि हाम्रो भन्नु केही पनि छैन। नेपालीको रगतमा, नेपालीको नसामा पानी होइन, रगत बग्छ भन्ने कुरा इतिहास देखाइदिनुहोस्।
तिनका नागरिकता युवराज खतिवडा र उत्तम गौलीका नागरिकता बचाउन हामीले देश बेचिदिनु पर्ने, देश बेच्दा चुप लागेर बस्नुपर्ने। ठाडो चेतावनी छ उत्तम गौली, युवराज खतिवडा, ज्ञानेन्द्र बहादुर कार्की, तिम्रो हो देश दिदी, हाम्रो होइन।
नेपाली जनता 3 करोड जनता एमसिसीको विरुद्ध छन्। ती चाहिँ नि 100-200 जना मान्छेले गर्दा त्यहाँ यम.सी.सी पास गर्ने तिनीहरूले हैसियतै राख्दैनन्। त्यो नेपाली जन
होइन, जनताको प्रतिनिधित्व गरेका नेताहरूले चाह्यो भने त यम.सी.सी पारित गर्छ नि त सांसदहरूले।
होइन, ती गर्छन् कहाँ जान्छन् फेरि? ती गरेर कहाँ जाने? हिजो महाकाली सन्धि पास गर्नेहरू अहिले कहाँ छन्? कहाँ जान्छन् तिनीहरू? तिनीहरूलाई त एक एक खोजेर चाहिँ नि त्यो चाहिँ नि तपाईँलाई एउटा घटना थाहा छ कि छैन, भक्तपुरमा हेजु छ नि, छाताले घोची घोची मारेका यी संसदवादी दलहरू जो संसदमा छन् ती सबै सांसदहरूलाई जनताले घरबाट थुतेर घोची घोची हैँसियाले कुट्टोले चाहिँ नि काट्नेछन् यिनीहरूलाई। यिनीहरूले कहाँ पास गर्न सक्छन्? यिनीहरूले पास गर्ने यिनीहरूले औकातै राख्दैनन्। तर नेपाली जनताले चाहिँ नि नेपाली जनताले दिएको म्यान्डेट विरुद्ध काम गर्नेहरूलाई अमेरिकाले दिएको पैसाको जुठोपोरोमा आएर नेपाली जनताको सपनामाथि, स्वाधीनतामाथि, सार्वभौमिकतामाथि खेलवाड गर्ने जो गर्न खोज्दैछन् तिनीहरू त छोड्दै छोड्दैनन् नि।
होइन, देउबा सरकारले त जनताको म्यान्डेट त पाएकै छैन नि, परमादेशले जारी गरेको सरकार हो।
होइन, परमादेशले जारी गर्दैमा उसले चाहिँ नि यो देशलाई अमेरिकाको बन्धक बनाउनलाई, अमेरिकाको उपनिवेश बनाउनलाई त पनि त दिएको होइन नि त। यो चाहिँ नि यो संसदवादी व्यवस्थाको सङ्कटका कारणले होइन, संसदवादी व्यवस्थाको असफलताका कारणले गर्दाखेरि ओलीहरूले आफ्नो बहुमत टिकाउन सकेनन्, त्यही एमसिसीकै कारण होला।
तर अमेरिकीप्रति प्रधानमन्त्री शेरबहादुर देउबा त लोयल हुनुहुन्छ भन्ने कुरा छ नि त।
अब देउबा आए एमसिसीकै कारणले होला। तर कुनै पनि नेपालको कानुनले एमसिसीलाई पास गर्नलाई सहयोग गर्नका लागि चाहिँ यो सरकार अदल बदल गर्ने कुरा गर्दैन। तर त्यसरी आएर उनीहरूले त्यो जनताको म्यान्डेट विपरीत, नेपालको संविधान विपरीत उनीहरूले त्यो गर्छन् भने यिनीहरूलाई त ल्याएर हेर्नुहोस्, यो सडकमा तपाईँ नि हाम्रो भिडियो खिच्न आउनु होला, यिनीहरूलाई त हामी ल्याएर चाहिँ ठिक पार्छौँ, नेपाली जनताले ठिक पार्छन्, यिनीहरूले छोड्नेवाला छैन।
विदेशी प्रतिनिधि मण्डलहरू पनि नेपाल आउँदैछन् नि, यो बखत धेरै विरोधका आवाज पनि आएको छ, गृहले विरोध नगर्नुहोस् भनेर जनाइसकेको छ, यसले के मोड लिन्छ?
अब अमेरिकाको हुन्डी खाएकाहरूले गृहमन्त्री हुने, प्रधानमन्त्री हुने जो मानिसहरू छन् ती विदेशीहरूको हुन्डी खाएका मानिसहरू हुन्। मालिकको आदेशलाई उनीहरूले तामेली गर्नु उनीहरूको बाध्यता हो, तर नेपाली जनताले चाहिँ त्यो गर्न दिँदैनन्, त्यो छोड्दै छोड्दैनन्। अब हेर्नुहोला, हामी 23 गतेदेखि चाहिँ नि यो हामी यम.सी.सी खारेजी आन्दोलन हामीले एउटा आज सङ्गठनको अर्गनाइजेसन यहाँ बनाएका छौँ। त्यसले र यो यम.सी.सी विरोधी सम्पूर्ण नेपाली जनताले अब 23 गतेदेखि 77 जिल्लामा आन्दोलन सिर्जना गर्ने र यो चाहिँ बिआइसिसी घेराउ गर्ने र हरेक सांसदलाई घरबाट बाहिर आउन नदिने स्थिति हामी सिर्जना गर्छौँ र यसका लागि गर्छौँ, हामी बिआइसिसी घेराउ गर्छौँ।
बिआइसिसी पनि घेराउ गर्नुहुन्छ तपाईँहरूले, तर प्रचलित कानुन अनुसार कारवाही हुन्छ नि त, सरकारले घोषणा गरिसक्यो, गृहले भनिसक्यो,
र होइन, उसले गृहले भन्दैमा गृह नेपाली जनताको फैसला गर्ने अधिकारी होइन, उसलाई त्यो गर्ने अधिकारै दिएको छैन। उसले अधिकार नदिएको विषयलाई प्रयोग गर्छ भने फेरि जनता आफ्नो अधिकारको लागि त्यो सडकमा आउने कुरालाई कसैले रोक्न सक्दैन नि। त्यहाँ त लाखौँको जनसागर उर्लिन्छ, त्यहाँ कसले रोक्ने? विदेशीको चाप्लुसीका लागि नेपाललाई अमेरिकाको उपनिवेश बनाउनका लागि चाहिँ नि नेपाली सेनाले नेपाली जनतालाई गोली हान्न सक्छ, नेपाली जनताले रोक्न सक्छ, नेपाली पुलिसले रोक्न सक्छ? त्यो चाहिँ नि राष्ट्रघाती हो सेना, राष्ट्रघाती हो पुलिस, हामीलाई यस्तो लाग्दैन। राष्ट्रघाती केही मानिसहरू भए जसलाई व्यक्तिगत स्वार्थमा डुबेर चाहिँ नि आफूलाई समृद्ध गराउने र नेपाली जनतालाई चाहिँ जनताका सपनालाई स्वाहा बनाउने जुन काम उनीहरूले गर्न खोज्दैछन् त्यसलाई त कहाँ जनताले छोड्छन् त? छोड्दैनन् नि। बरु यो अभियानमा, यो आन्दोलनमा चाहिँ नि सेना, पुलिस र त्यही काङ्ग्रेसभित्र भएका सबै मान्छे एमसिसीको पक्षमा छैनन्। अहिलेको त्यहीँ नेकपा माओवादी एमसिसीको पक्षमा छैन, होइन, यसको पक्षमा छैनन्, उनले घोषणा गरेका छन्।
प्रचण्ड पक्षमा हुनुहुन्न भन्दै हुनुहुन्छ तपाईँ।
तर डरलाग्दो कुरा चाहिँ के छ भने बाहिर भन्दा एउटा कुरा भन्ने, भित्र अर्को कुरा हुने सम्भावना चाहिँ छ। त्यही सम्भावनालाई कसरी मोलतोल गरेर आफ्नो पक्षमा पार्न सकिन्छ भनेर त्यो अमेरिकाको प्रतिनिधि मण्डल चाहिँ नि यहाँ आउन खोजेको हो। त्यो हिसाब किताब मिलाउँछन्। तर हेर्नुहोस्, कुनै पनि हालतमा यो यम.सी.सी पास गर्नलाई चाहिँ नेपाली जनताले दिने छैनन् र हामी त्यो अन्तिमसम्म, अन्तिम साससम्म यसको विरुद्ध हामी लड्छौँ। हेर्नुहोस्।
यम.सी.सी जुन परियोजना छ, यो परियोजना भर्खरै आएको विषय चाहिँ होइन। यो आजभन्दा करिब करिब 4 वर्ष अगाडि चाहिँ यो हस्ताक्षर भएको थियो र त्यतिखेर चाहिँ हस्ताक्षरकर्ता चाहिँ त्यतिखेरका अर्थमन्त्री थिए, जो अहिले सरकारका प्रवक्ता पनि छन् र चाहिँ यो सरकारका चाहिँ कानुन मन्त्री पनि छन्।
उनीहरूले चाहिँ हस्ताक्षर गरेर आएका थिए। त्यसपछि यो एमसीसीको बारेमा थोरै चर्चा हुन थाल्यो, तर पहिला एमसीसीको बारेमा धेरै जानकारी नभएको हुनाले यसको धेरै विरोधहरू पनि भइरहेको थिएन। तर पछिल्लो चरणमा आएर एमसीसीका विविध पक्षको विषयमा चाहिँ जब अध्ययन भयो नेपालमा, त्यसपछि यो राष्ट्रघाती रहेछ भन्ने कुराहरू थाहा भयो र नेपालमा यसको विरोध हुन थाल्यो र हामीले नै विरोध गर्न थालेको पनि झन्डै 2 वर्ष भइसक्यो। र अहिले चाहिँ यो एमसीसीको बारेमा चासो पहिलेको भन्दा अझ बढी यस कारणले पनि भएको छ कि अब यम.सी.सी परियोजना खारिज हुन्छ कि भनेर आशा गरिरहेका मानिसहरूलाई अब झन् एउटा ठुलो झट्का भएको छ। किनभने यो 4 वर्ष पुरा हुने बेलामा चाहिँ यो एमसीसीका चाहिँ पदाधिकारीहरूको दुई दुईजना पदाधिकारीहरू, अब यो लस्करमा अरू पनि होलान्, तर दुईजनाको नाम चाहिँ सार्वजनिक गरिएको छ। एमसीसीको चाहिँ उपाध्यक्ष र सहउपाध्यक्षको भ्रमण हुँदैछ र यो 29 गते 4 वर्ष पुग्ने भएको हुनाले 4 वर्षभन्दा अगाडि नै चाहिँ यो सदनले चाहिँ अनुमोदन गरिसक्छ भन्ने चर्चा व्यापक भइरहेको हुनाले यसबारेमा चासो अहिले धेरै नै बढेर गएको छ। र अब यो सम्भावना, अब चाहिँ यो अनुमोदन गर्ने चाहिँ सम्भावना या भनौँ या यसलाई खतरा भनौँ, त्यो खतरा चाहिँ अहिले बढ्दै गएको छ। र अब यो एमसीसीको बारेमा भनिरहँदा यसको त एउटा लामो एउटा ठुलो पुस्तकै छ, जो चाहिँ अमेरिकाको चाहिँ उनीहरूको चाहिँ डिफेन्स मिनिस्ट्रीले निकालेको एउटा डकुमेन्ट छ। त्यो डकुमेन्ट एउटा लामो डकुमेन्ट छ र त्यो बारेमा चाहिँ अब धेरै चर्चा गर्न एउटा सानो उसमा त्यो सम्भव पनि छैन। मभन्दा पछाडि पनि वक्ताहरू हुनुहुन्छ, उहाँले राख्नुहुन्छ होला। म यति भन्न चाहन्छु कि यो यम.सी.सी नेपालमा लागू गर्नुको पछाडिको दुईटा उद्देश्य। यम.सी.सी परियोजना चाहिँ यहाँ 50 करोड अमेरिकी डलर चाहिँ अमेरिकाले किन खर्च गर्दैछ, त्यसको के उद्देश्य छ भन्दाखेरि त्यसलाई चाहिँ दुईटा विषयमा यसलाई केन्द्रित गर्न सकिन्छ। एउटा त्यसको मुख्य उद्देश्य चाहिँ के हो भने अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गत चाहिँ चीनलाई घेरामा हाल्ने। किनभने अहिले विश्वको मुख्य प्रतिस्पर्धी चाहिँ अमेरिकाको प्रतिस्पर्धी चीन छ र चीनलाई उसले चीनसँग चाहिँ टक्कर लिनको निम्ति नेपाल जस्तो महत्त्वपूर्ण ठाउँ अरू संसारमा अरू कुनै छैन। किनभने नेपालको उत्तरतिरको सिमाना चीनसँग जोडिन्छ र चीनसँग भन्दा पनि अझ एउटा संवेदनशील भनेर अझै पनि मानिएको र अहिले पनि फ्री टिबेट मुभमेन्ट कुनै न कुनै रूपले चलिरहेको र त्यसलाई अमेरिकाले समर्थन गर्दै आएको चाहिँ तिब्बत चाहिँ हाम्रो उत्तरतिरको सिमानामा जोडिन्छ र नेपालमा बसेर तिब्बतका जनतालाई पनि भड्काउने, तिब्बतमा चाहिँ अशान्ति खडा गर्ने या त्यहाँबाट विखण्डनकारीहरूलाई चाहिँ उनीहरूले त्यहाँ गएर चाहिँ नि अमेरिकाले सहयोग गरिदिने र अमेरिकालाई त्यहाँ इन्गेज गराउने र आवश्यकता पर्यो भने अमेरिकासँग चाहिँ एउटा सामरिक किसिमले पनि भिड्नको निम्ति उसले नेपाल जस्तो महत्त्वपूर्ण ठाउँलाई उसले रोजेको छ। किनभने नेपाल भनेको यस्तो ठाउँ हो जहाँ अमेरिकाको 50 वर्षभन्दा बढी सम्बन्ध छ र यहाँ अमेरिकामा अध्ययन गरेर आएका, अमेरिकामा जागिर खाएका धेरै मान्छेहरू अहिले छन् जो एमसीसीको पक्षमा अहिले वकालत गर्दैछन्। उनीहरू चाहिँ बोल्दैछन्। आज बिहानसम्म पनि यहाँ ठुल्ठुला भन्ने मान्छेहरूले बोल्दै थिए यम.सी.सी चाहिँ पारित गर्नुपर्छ भनेर। त्यस्ता मान्छे धेरै भएको ठाउँ एउटा नेपाल हो। दोस्रो कुरो, यो चाहिँ चीनसँग चाहिँ 1400 किलोमिटरभन्दा बढी चाहिँ जोडिन्छ सिमाना र त्यो सिमानाबाट चाहिँ उसले चाहिँ सामरिक महत्त्वका कामहरू अमेरिकालाई गर्नुको निम्ति सजिलो छ। तेस्रो, उसले तिब्बतीयहरूलाई चाहिँ भड्काउन चाहिँ उसले प्रयास पहिलेदेखि गरिराखेको छ र यहीँ बसेर चाहिँ त्यो काम बढी गर्न सक्छ। र तिब्बत चौथो कुरा के हो भने अहिले पनि उहाँ भारतको धर्मशालामा चाहिँ तिब्बतको चाहिँ दलाई लामाको चाहिँ प्रवासनको सरकार त्यहाँ अहिले पनि कायमै छ, जसलाई चाहिँ अमेरिकाले मान्यता दिएको छ। र ती सबै कारणहरूले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ चीनको के अरे अमेरिकाको लागि चाहिँ नेपाल महत्त्वपूर्ण ठाउँ छ र उसले यहाँ बसेर त्यो भूमिका खेल्न सक्छ। दोस्रो कुरा के हो भने यहाँको बहुमूल्य चाहिँ खानीहरू, खनिज पदार्थहरू र प्राकृतिक स्रोत साधन। अहिले पछिल्लो चरणमा आएर नेपालमा चाहिँ कुनै पनि खानीहरू छैन, केही पनि छैन भनेर भनिन्थ्यो, तर अहिले आएर के भनिँदैछ भने अहिले नेपालमा युरेनियमका खानीहरू छन् भनेर भनिराखेका छन्। युरेनियम भनेको संसारको सबभन्दा महँगो चाहिने चिज हो त्यो, र त्यो चाहिँ असाध्यै संवेदनशील।
खास गरेर परमाणु बमहरू बनाउनको निम्ति त्यो अनिवार्य छ, त्यो नभई हुँदैन। त्यसकारण चाहिँ युरेनियमका चाहिँ खानीहरू छन् भनेपछि अमेरिका त्यसमा चाहिँ र्याल काटेको छ उसले। यहाँ यसको साथसाथै अब हामी जलस्रोतमा त धनी छौँ भन्ने कुरो त थाहै छ। जलस्रोत लगायत यहाँका बहुमूल्य यहाँका खनिजहरूलाई चाहिँ लुटेर लैजाने अनि यहीँ अखाडा बनाएर अनि चाइनासँग लड्ने, यो दुईटा प्रयोजनको निम्ति चाहिँ उसले एमसिसीबाट यहाँ प्रवेश गर्न खोजेको छ। एउटा प्रश्न उठ्ने गरेको छ, यदि अमेरिकाले चाह्यो भने एमसिसी किन चाहियो, ऊ त्यसै पनि आउन सक्छ कुरा हो, त्यो कुरा पनि सत्य नै हो। किनभने अब इराकमा जानलाई त कुनै एमसिसी गरेकै थिएन। इराकमा उसले एउटा परिकल्पना गर्यो, त्यहाँ नगई नहुने भइसकेपछि उसले एउटा चिज आफैले चाहिँ कल्पना गर्यो र जर्ज बुसले के भन्यो भने यो इराकको चाहिँ राष्ट्रपति त्यतिखेर राष्ट्रपति सद्दाम हुसेन, उनले चाहिँ नि वेपन्स अफ मास डिस्ट्रक्सन चाहिँ यहाँ तयार पारेको छ, विनाशकारी हतियार छ, अब त्यो हतियारहरू चाहिँ त्यहाँबाट खोज्नु पर्यो, त्यो हतियारबाट चाहिँ मुक्त गराउनु पर्यो भन्ने न्यु बनायो। तर संयुक्त राष्ट्रसङ्घकै त्यसका विशेषज्ञहरूले, एजेन्सीहरूले के भनेका थिए भने त्यस्तो खालको वेपन्स अफ मास डिस्ट्रक्सन छैन, इराकले त्यो पैदा गरेको छैन, उसँग त्यो हतियारहरू छैन भन्दा पनि उसले जबरजस्ती त्यहाँ चाहिँ सेना लग्यो र सद्दाम हुसेनकोलाई फाँसी दियो, लाखौँ मान्छेको हत्या भयो, त्यहाँ भएका बहुमूल्य चिजहरू चाहिँ नि लुटेर लगे र इराकलाई ध्वस्त पारिसकेपछि अन्तिममा गएर जर्ज बुसले के भन्यो भने सरी केही पनि रहन्छ भनेर सरी भनिदिएपछि पुगेको उसलाई, न उसलाई कुनै कोर्टमा जानु पर्यो, न अन्तर्राष्ट्रिय अदालतले कुनै मुद्दा चलायो, चलाउने व्यवस्था पनि छैन। त्यसकारण चाहिँ त्यसरी त्यो पनि गर्न सक्थ्यो, तर नेपालमा अहिले त्यो गर्न सम्भव छैन। इराक जति सजिलो उसलाई छैन, किनभने नेपाल चीनसँग जोडिएको छ र चीन र भारतको बिचमा अवस्थित छ र नेपालको पृष्ठभूमि अर्कै खालको छ र नेपाली जनता सम्पूर्ण चिजहरू फरक छ इराकको भन्दा, अन्तर्राष्ट्रिय परिस्थिति पनि फरक छ। त्यसकारण चाहिँ इराकमा जस्तो कुनै न्यु बनाएर नेपाल पस्ने उसको चाहिँ नै इरादा छैन। र फेरि इराकलाई जस्तो ध्वस्तै बनाउनको निम्ति यहाँ ऊ आउने पनि होइन, ऊ आउने त यहाँ के हो भने यहाँ अखाडा बनाएर चीनसँग लड्नको लागि आउने हो, उद्देश्य पनि फरक छ। त्यसकारण चाहिँ के हो त भने ऊ चाहिँ इराकको बाटोबाट ऊ आउन सक्दैन, इराकको बाटोबाट उसलाई यहाँ आउन अप्ठ्यारो छ। त्यसकारण चाहिँ उसले अर्को बाटो खोजेको छ, त्यो बाटो भनेको एमसिसीको बाटो। यम.सी.सी परियोजना लिएर आइसकेपछि यहाँका उसका मैले पहिले नै भनिहालेँ, अमेरिकालाई समर्थन गर्ने ठुलो जमात छ यहाँ, उसले स्वागत गरिहाल्छ, त्यो पैसा त ल्याउनुपर्छ भनेर चाहिँ जनतालाई अब अलि हामी चाहिँ आर्थिक दृष्टिकोणले पछि परेको हुनाले नेपाली जनतालाई त्यसले चाहिँ लोभ्याउन सकिहालिन्छ। 50 करोड डलर भनेको त ठुलै पैसा हो, त्यसकारण त्यसले लोभ्याउन सकिन्छ भन्ने अनुमान गरेर उनीहरूले चाहिँ त्यो चाहिँ पैसा यहाँ दिएर यम.सी.सी परियोजना ल्याउन खोजेको छ। अब उसले चाहिँ यो परियोजना ल्यायो भने के हुन्छ, हाम्रा जुन चाहिँ नि अहिले युरेनियम जहाँ जहाँ छ भन्ने चाहिँ नि हामीलाई लागिरहेको छ, जुन अनुमान गरिँदैछ ती ठाउँमा उसले कब्जा गरिहाल्छ, किनभने त्यो चाहिँ एमसिसीको प्रोजेक्टले कब्जा गर्छ र त्यो पछिसम्म त्यो अमेरिकाको अधीनमा उसले राख्ने योजना बनाइसकेको छ। किनभने त्यही चाहिँ एमसिसीमै के छ भने उसको त्यो चाहिँ परियोजना जुन चाहिँ छ त्यो परियोजनाको बारम्बार त्यसको चाहिँ निरीक्षण गरिरहनु पर्ने आवश्यकता पर्छ भनेर लेखेपछि त्यो जति बेलासम्म चाहिँ रहिरहन्छ उसले भनेको कुराहरू त्यति बेलासम्म त्यो रहन्छ, यम.सी.सी रहन्छ। त्यसकारण हाम्रा चाहिँ जुन बहुमूल्य साधन जुन छन् नेपालका ती सबै पहिले उसले कब्जा गर्छ। दोस्रो के गर्छ त भन्दा अब यहाँ आएर सामरिक तयारी पनि यहीँ बसेर गर्छ। त्यो सामरिक तयारी गरेर चाहिँ उसले के गर्छ, चीनसँग उसले चाहिँ लड्ने हो। र यो विषयमा धेरै मान्छेले के पनि भन्ने गरेको भने किन हामीलाई चाहिँ चीनको बारेमा किन यति धेरै चासो, चीनलाई चाहिँ केही पनि छैन, के यो आइपिएसको अङ्ग हो भन्ने चाहिँ नेपालीलाई मात्रै थाहा भयो, चाइनिजहरूलाई थाहा भएन भन्ने प्रश्न पनि गर्छन्। चाइनिजलाई राम्रोसँग थाहा छ, हामीलाई भन्दा बढ्ता जानकारी उनीहरूलाई छ निश्चित रूपमा, किनभने हामीसँग सरकारमा छैनौँ, धेरै सूचना त्यस्तो आउँदैन, हामीले त बाहिर प्रकाशित भएका चिजहरू अध्ययन गर्ने हो। त्यही त्यो कहाँनिरबाट प्रतिबिम्बित भयो भने सी जिनपिङ चाहिँ नेपालको भ्रमणमा आउँदाखेरि उनले एउटा कुरो भने जसले धेरै मान्छेले यो कुरो दोहोऱ्याइरहने गरेका छन्। उनले के भन्यो भने त्यो आवश्यकता पर्यो भनेदेखि त्यहीँ चीनका विरुद्ध गतिविधि गर्नेहरूको चाहिँ हड्डी चुरचुर पारिन्छ, धुलो पिठो पारिन्छ भनेर उनले बोलेका थिए। त्यो याद गर्नुपर्ने विषय त्यो छ। त्यो भनेको कसलाई हो? नेपालीलाई त होइन। नेपालीले त चीनको लागि त्यस्तो केही गर्नु पनि सक्दैन, के गर्ने? त्यो भनेको उनीहरूलाई नै हो अप्रत्यक्ष रूपमा। त्यो चाइनिजहरूको बोल्ने शैली हो, त्यो डिप्लोमेटिक शैली हो उनीहरूको, त्यस्तो छ। त्यस हुनाले चाहिँ के हो त भने त्यो चाइनिजहरूलाई राम्रोसँग थाहा छ। र पछिल्लो एउटा जानकारी हामी सबैलाई जानकारी भएको कुरा के हो भने भर्खरै केही समय अगाडि मात्रै पहिलोपल्ट सी जिनपिङले चाहिँ तिब्बत भ्रमण गरेर गए र उनले चाहिँ त्यहाँको चाहिँ यो सामरिक चिजहरू, त्यहाँको सेना लगायतका सबै चिजहरूको चाहिँ उनले चाहिँ निरीक्षण गरेर गए र त्यसलाई उनले अपग्रेड गर्ने भनेर चाहिँ निर्देशन दिए भन्ने कुराहरू जानकारी आएको छ र उनले तयारी गरिसकेका छन्। यदि यो एमसीसी पारित भयो भने, पारित भएन भने राम्रो कुरा, उनले भनेका छन् पारित गर्नु हुँदैन, यो आइपिएसको एउटा अङ्ग हो, यो कुरो त प्रष्ट छ, त्यहाँ उल्लेखै गरिएको छ, यसलाई पनि होइन भनेर मान्छेहरूले भनेर भ्रम पार्ने कोसिस गरिरहेको थियो। यो आइपिएसको एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले यसलाई यहाँ स्थापित गर्नुको अर्थ चाहिँ चीनलाई चाहिँ घेरामा हाल्नु र चीनसँग चाहिँ मुठभेडको लागि नेपाललाई आधार बनाउनु हो। यदि यो भयो भने नेपाल के हुन्छ त भन्दा नेपाल सिरिया हुन्छ, नेपाल अफगानिस्तान हुन्छ, नेपाल इराक हुन सक्छ, रण मैदान बन्न सक्छ। अब प्रश्न हाम्रो अगाडि के हो त भने रण मैदान बन्न दिने हो कि नदिने हो? हाम्रा बहुमूल्य खनिजहरू र बहुमूल्य हाम्रो चाहिँ प्राकृतिक सम्पदा लुट्न दिने हो कि नदिने हो? प्रश्न यहीँनिर हो। मलाई एउटा हाँसो पनि लाग्यो कि दुईजना अमेरिकनहरू एमसिसीका पदाधिकारीहरू यहाँ किन बोलाएको रे यो सरकारले भने यसको बारेमा प्रष्ट कुरा बुझाइदिनको लागि बोलाएको रे। हामीलाई प्रशिक्षण दिनेले उनीहरू आएर तिमीहरू लाटा नेपालीहरूले कुरा बुझेनौ, कुरा यो हो भनेर बुझाउन आएका रे। लाज, यो कुरा भन्दा त अलिकति लाज पनि लाग्छ। त्यति कुरा पनि एमसीसी के हो भनेर पनि बुझ्न नसक्ने नेपाली ठान्नु चाहिँ उनीहरूको चाहिँ सबैभन्दा ठुलो कमजोरी त्यहीँ रहेछ भन्ने कुरा बुझिन्छ। हामीले बुझेका छौँ, राम्रैसँग बुझेका छौँ, उनीहरूले पनि बुझेका छन् कुरा, हामीले पनि बुझेका छौँ। मुख्य कुरा के हो भने कुरा बुझ्ने र नबुझ्नेको कुरा होइन, कुन पक्षमा उभिने भन्ने कुरा हो। हरेक नेपालीले एउटा दुईटा चोइस छन् हरेक नेपालीलाई, म यति मात्रै भन्छु, दुईटा चोइस छन्। यदि त्यो 50 करोड अमेरिकी डलर लिएर तपाईँले चाहिँ नेपाललाई विनाश गराउने पक्षमा तपाईँ उभिनुहुन्छ, नेपालका सारा सम्पदाहरू लुट्नलाई तपाईँ दिनुहुन्छ भने एमसिसीलाई रोज्नुहोस्। यदि तपाईँ त्यो दिनुहुन्न, नेपाल स्वतन्त्र राष्ट्र रहनुपर्छ, हाम्रो सम्पूर्ण प्राकृतिक सम्पदा हाम्रै अधिकारमा रहनुपर्छ, हाम्रो विकास हामी आफैले गर्छौँ र हाम्रो देश चाहिँ कसैको सैनिक अखाडा बन्नु हुँदैन। हामी कुनै सैनिक सन्धिमा हामीले हस्ताक्षर अहिलेसम्म गरेका छैनौँ र हामीले चाहिँ कुनै सैनिक अम्ब्रेलामा हामीहरू बस्दैनौँ, हामी स्वतन्त्र बनेर बस्छौँ, हाम्रो असंलग्न परराष्ट्र नीति कायम गरेर बस्छौँ भन्ने छ भने तपाईँले एमसिसीलाई खारेज गर्नुपर्छ। हाम्रो दुईटा चोइसमध्ये कुन चाहिँ चोइसमा को पक्षमा उभिने भन्ने अहिले नेपालमा सबैको लागि चुनौती छ। आज बिहानको पनि मैले कुरा गरेँ, यहाँका बुद्धिजीवी भनेर भन्ने नेतृत्वका भन्ने मान्छेहरू एमसीसी त पारित गरिदिए केही पनि फरक पर्दैन भनेर भनिराखेको अनौठो लाग्यो। उनीहरूले बुझेको त्यही रहेछ कुरा। त्यो कुरा के हो भने बुझेर बुझ्ने र नबुझेको कुरा होइन, सबैले बुझिसकेका छन् कुरा, तर कुन पक्षमा उभिने भन्ने कुरा महत्त्वपूर्ण हो। र हामी के भन्न चाहन्छौँ भने हामी निश्चित रूपले नेपालीहरू हामी नेपालको स्वतन्त्रताको पक्षमा उभिन्छौँ, हामी स्वाभिमानी नेपाल चाहन्छौँ, हामी सार्वभौम नेपाल चाहन्छौँ र हाम्रो प्रकृतिले दिएको प्राकृतिक सम्पदा हाम्रो जनताको लागि प्रयोग गर्न हामी चाहन्छौँ। हाम्रो मित्र राष्ट्रसँग हामी भोलि चाहिँ युद्ध गर्नुको निम्ति युद्धस्थल हामी दिन चाहँदैनौँ, हामी रणमैदान बनाउन नेपाललाई चाहँदैनौँ। त्यसकारण हामी एमसीसी विरोध गर्छौँ। हामी भन्छौँ एमसीसी कुनै पनि हालतमा, एउटा तर्क अहिले यहाँ उठ्ने गरेको छ कि एमसिसीमा कुनै संशोधन गरेर भए त भइहाल्यो नि, अमेरिका अलिक पछि हटेको जस्तो देखिन्छ, छलफल गर्न सकिन्छ भन्ने कुरा आएको छ। पहिले कमा र फुलस्टप पनि चेन्ज परिवर्तन गर्न सकिँदैन भन्थ्यो, तर अहिले नेपाली जनताहरू चाहिँ ले कुरो बुझ्दै गएको थाहा पाइसकेपछि सम्झौता गर्न सकिन्छ भनेर अलिक पछि हटेको छ। तर त्यो भ्रम मात्रै हो। एमसीसी त कि त खारेज हुनुपर्छ कि पारित हुनुपर्छ, कुरा त्यही हो। हामी भन्छौँ यो खारेज हुनुपर्छ। हामी एमसिसीलाई 1 2 3 नेपालभित्र पस्न दिँदैनौँ, दिनु हुँदैन भन्ने हामी सबैले आवाज उठाउनुपर्छ। कुनै पनि हालतमा एमसिसीलाई यहाँ घुस्न दिनु हुँदैन। त्यहाँ संशोधन गरेर हुनेवाला छैन, त्यहाँ कुनै भाषा मिलाएर हुँदैन। त्यसकारण चाहिँ यम.सी सी पारित हुनु हुँदैन, कुनै पनि हालतमा पारित हुन दिँदैनौँ। र हामीले चाहिँ अस्ति एउटा 15-16 दलहरू मिलेर एउटा कार्यक्रम पनि गरेका थियौँ। एउटा सामान्य एउटा आयोजक बनाऊ भनेर पनि हामीले बनाएका छौँ।